ह्वाट्सएपमा एउटा नयाँ फिचर आएको छ। ह्वाट्सएपमा कसैले पठाएको भोइस मेसेजलाई अब सीधै शब्दमा उतार्न सकिने गरी भोइस मेसेज ट्रान्सक्रिप्ट फिचर आएको हो। यो फिचरको मद्दतले अब कुनै पनि भोइस मेसेजलाई एकै क्लिकमा टेक्स्टमा रूपान्तरण गर्न सकिन्छ। तपाईँ सेलिब्रेसन, भिडभाड वा होहल्ला भएको ठाउँमा हुनुहुन्छ वा भोइस मेसेज सुन्न नसक्ने स्थानमा हुनुहुन्छ भने यो फिचर धेरै नै उपयोगी हुन सक्छ। यसको लागि ह्वाट्सएपको सेटिङमा जानुहोस्, च्याटमा क्लिक गर्नुहोस्, त्यहाँ रहेको भोइस मेसेज ट्रान्सक्रिप्ट विकल्प अन गर्नुहोस्। त्यसपछि तपाईँले कुन भाषामा ट्रान्सक्रिप्ट गर्न चाहेको हो भनेर भाषा छान्नुपर्छ। फिचर अन भएपछि कुनै पनि भोइस मेसेजलाई ट्याप एन्ड होल्ड गर्दा तुरुन्तै टेक्स्टमा रूपान्तरण हुन्छ। टेक्स्ट मेसेजकै तल देखिन्छ र मेसेज लामो भए एक्सपान्ड वा कोल्याप्स गरेर पढ्न सकिन्छ। एन्ड्रोइडमा अहिले अङ्ग्रेजी, पोर्चुगिज, स्पेनिस र रुसी भाषामा यो फिचर उपलब्ध छ। आइफोन 16 र 17 मा भने अझ धेरै भाषाहरू सपोर्ट हुन्छ। तर ख्याल गर्नुपर्ने कुरा के छ भने भोइस मेसेजको भाषा र तपाईँले चयन गरेको ट्रान्सक्रिप्ट भाषा नमिल्दा, मेसेजमा धेरै हल्ला भएमा, ह्वाट्सएपले अझै सपोर्ट नगरेको भाषा भोइस मेसेज आएमा भने भोइस मेसेज शब्दमा नआउन सक्छ।